फेरि पनि धन्यवाद चढाउँदछु यो सुन्दर मौका तपाईँ प्रभुले हामीलाई दिनुभएको लागि, हप्ता दिनभरि तपाईँले दिनुभएको सुरक्षाको लागि धन्यवाद चढाउँदछु प्रभु। फेरि पनि हामीलाई यस ठाउँमा यसरी एकसाथ तपाईँले भेला गराउनु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद नदिकन रहनै सक्दैनौँ प्रभु। धन्यवाद चढाउँदछु प्रभु यो सुन्दर समयको लागि र हामीलाई यति जना तपाईँले फेरि भेला गराउनु भएको लागि धन्यवाद। जति पनि आउँदै हुनुहुन्छ बाटोघाटोमा सुरक्षासँग तपाईँले नै डोर्याएर ल्याइदिनुहोस् प्रभु। अनि हामी सुरुदेखि अन्तसम्म नै तपाईँको उपस्थिति हामी माग्दछौँ। हाम्रो कोयर टिममाथि तपाईँको उपस्थिति राखिदिनुहोस्, पवित्र आत्माको अभिषेकले भरिदिनुहोस्। वचन ल्याउने तपाईँको छोरीमाथि तपाईँको आत्माको अभिषेकले तपाईँले अहिलेदेखि नै प्रभु तयारी गराउनुहोस् र हामीहरू सुन्नेहरूसँग तपाईँ साथमा भइदिनुहोस् र प्रभु सबै कुराहरूद्वारा तपाईँ परमेश्वरलाई नै महिमा भइदिनुहोस्। धन्यवाद चढाउँदछु प्रभु। सबै कुरामा तपाईँको उपस्थिति, प्रभु परमेश्वरको आशिष अनि अभिषेक माग्दै सबै बिन्ती प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा माग्दछु। आमेन।
आज फेरि म एकदम खुसी छु, परमेश्वरलाई धन्यवाद दिन्छु। फेरि यो समय परमेश्वरले मलाई दिनुभएको छ। धेरै सङ्घर्षको बाद फेरि पनि म यो वचन लिएर तपाईँहरूको माझमा आउन सकेको छु। परमेश्वरलाई धेरै धन्यवाद होस्। तपाईँहरूको पनि अमूल्य समय, एकदमै व्यस्त समय, अस्ट्रेलियामा सबैजना व्यस्त हुनुहुन्छ, तर पनि परमेश्वरको वचन सुन्नलाई त्यो तृष्णा यस ठाउँमा आउनुहुन्छ। परमेश्वरले त्यो तिर्खालाई चाहिँ मेट्नुहुन्छ। परमेश्वरको वचनमा यस्तो शक्ति छ। आज वचनको त्यो मिठास हराएको छ विश्वासीहरूमा। धेरै कम देख्छु त्यो विश्वासीहरूमा। जब त्यो वचनको मिठास हराउँदै जान्छ अनि त्यो वचनले त्यो जीवनमा काम गर्न सक्दैन। तर आज परमेश्वरले यो वचन मलाई दिनुभएको छ, म धेरै धन्यवादी छु। यो वचनबाट मलाई एकदम आत्मामा रिजोइस, एकदम भित्र आत्मा।